लाइसेन्स र ब्लु बुक दुइटै रिन्यू गर्नुपर्ने।
हँ?
लाइसेन्स
यहाँ हुँदैन, लाइसेन्स मात्रै हुन्छ, 8मा जाने।
ल केटाकेटी हो, लाइसेन्स चाहिँ जुलाई 2022 जुलाईसम्मको चाहिँ आएको रहेछ है।
के अरे लाइसेन्स होइन, चेक भनेर होइन, गुगलमा सर्च गरेपछि त्यो नेपालको त्यो उयस आउँछ होइन।
10:06 भइसक्यो होइन, अहिलेसम्म अफिस चाहिँ खुले छैन कि।
देव श्रेष्ठ। ट्रायल पास र रिन्यूको बिल लिइसकेपछि घर जाँदा हुन्छ है।
PZCTECFO। दाइ यहाँ ब्लु बुक पनि रिन्यू हुने थियो पहिला? ब्लु बुक पनि रिन्यू हुने हो?
बुकको अफिसै होइन के भाइ, लाइसेन्सको हो नि त यो त।
ए हस् हस्। 16 75। छिटो छरितो काम गरिदिने बहानामा अपरिचित व्यक्तिलाई आफ्नो कागजात नदिनु होला, आफ्नो काम आफै गर्न सकिन्छ। So hello everyone, it's me Dev vlog. I hope तपाईँ सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अनि आज चाहिँ म टक्क लाएर चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ तपाईँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। म यतिखेर बिहान बिहानै निस्केको छु, टाइममा ठ्याक्कै 10 बज्न लगभग लाग्न 10 बज्न लागिसकेको छ होइन। अनि म यतिखेर चाहिँ सानो भर्याङ जाँदैछु क्या, सानो भर्याङ जाँदैछु। लाइसेन्स ब्लु बुक दुइटै रिन्यू गर्नुपर्ने थियो क्या। अस्ति दसैँ अगाडि सकेको थियो लाइसेन्सको चाहिँ, लगभग 2 महिना हुन लागिसक्यो होला, 1 महिना बढी भइसक्यो लगभग। अनि ब्लु बुकको चाहिँ लगभग 1 महिना हुन लाग्छ, त्यस्तो धेरै भएको छैन। अनि सो आज चाहिँ अनि दुइटै रिन्यू गरिदिउँ भनेर चाहिँ अनि चल्दिनु लागेको छु होइन। अब के कस्तो हुन्छ त्यो त त्यहीँ गएपछि देखा जाएगा होइन। अनि अहिले चाहिँ अन the way छु होइन। अब हेरौँ के कस्तो हुनेछ, हामी त्यहाँ गएर बुझ्नेछौँ। अनि अहिले म स्वयम्भू लाग्दैछु सानो भर्याङ। त के छ त केटाकेटी हो, सबै ठिक छ नि हालखबरहरू? सो अब कति कुराहरू मलाई पनि थाहा छैन होइन, अहिलेसम्म गरेको नि त लाइसेन्स त फर्स्ट टाइम रिन्यू गर्न आँटेको। अनि ब्लु बुक पनि गएको छैन कि अहिलेसम्म रिन्यू गर्न। म खासमा चाहिँ म यतैबाट पठाइदिन्थेँ नि त। सो खासै एक्सपिरियन्स छैन कि होइन। अब त्यहीँ गएर म आज सब एक्सपिरियन्स गर्छु कि के कस्तो हुन्छ भनेर चाहिँ एक्सपिरियन्स गर्छु होइन। अब अरू भने त त्यस्तै हो केटाकेटी हो होइन। अब जे पर्छ देखा जाएगा होइन। अब जे पर्छ चकाले आफूले जस्तो पर्छ त्यही अनुसार हुने हो होइन। अब हेरौँ कस्तो हुन्छ, त्यो त अब त्यहीँ गएर चाहिँ थाहा हुन्छ होइन। ल साथी हो, अब म जाँदैछु, तपाईँहरूलाई म सबै कुरा देखाउने छु त्यहाँ के कस्तो हुन्छ भनेर। अस्तिदेखि रिन्यू गर्नुपर्ने हो खासमा चाहिँ, अब जान भ्याएको छैन क्या। अनि त्यही भएर आज टक्क लाएर जाउँ भनेर चाहिँ निस्क्यो क्या। टक्क टाइम मिलाएर चाहिँ जान आँटेको छु है। अरू भने त्यस्तै हो, जिन्दगीमा सबै अनुभव गर्नुपर्छ भने यही हो क्या। यतिखेर त म यहाँ यो चौमती नै छु होला, चौमती नै भन्छ होला लगभग यो ठाउँलाई। अब जाउँ न त त्यहाँ है त। सही हो, कतिको भिड हुन्छ अब त्यहाँ होइन, त्यो पनि थाहा छैन। भिड त लास्टै हुन्छ होला नि त। सो हेरौँ न अब, जति भिड भयो भने अब आफ्नो काम त सघाउनु पऱ्यो नि होइन। अब भिड भयो भनेर छोड्ने कुरा पनि त भएन नि होइन, आफ्नो काम त सिद्ध्याउनु पऱ्यो, जसरी नै गर्नु छ आफ्नो काम त होइन। सो लाइन बसेर पनि सिद्ध्याउनु पऱ्यो नि त होइन। के हो बाटो यस्तै हो यहाँको, फेरि यतै जस्तो लागेको थियो है। अब खोइ कहाँ छ बाइक पार्किङ, यता भनेपछि यता जानु पऱ्यो। ब्रदर यो लाइसेन्स रिन्यू गर्ने होइन? ए हस् हस् धन्यवाद। पार्किङ त यहाँ हो नि त। हस् धन्यवाद। घन्टाको 20 रुपियाँ लाग्ने छ अरे। दाइ लाइसेन्स र ब्लु बुक दुइटै रिन्यू गर्नुपर्ने।
हँ?
लाइसेन्स
यहाँ हुँदैन, लाइसेन्स मात्रै हुन्छ, 8मा जाने।
ए टोकन लिनु पर्दैन? यही हो 8 नम्बर। यहाँ ब्लु बुक रिन्यू हुँदैन र? हुँदैन पो भन्छ त नि, मैले त हुन्छ होला भन्दा नि। दाइ यहाँ ब्लु बुक पनि रिन्यू हुने थियो पहिला? ब्लु बुक पनि रिन्यू हुने हो?
बुकको अफिसै होइन के भाइ, लाइसेन्सको हो नि त यो त।
ए हस् हस्। भनेपछि यहाँ नहुने रहेछ नि त। नागरिकताको फोटोकपी चाहिन्छ हो?
चाहिन्छ।
गरेर ल्याउनु पऱ्यो।
त्यसरी गरेर ल्याउनु न।
सुन्ने, फोटोकपी गरिदिनु न मेरो लाइसेन्स रिन्यू गर्नलाई। हजुर हजुर, यो लाइसेन्स पर्छ।
तपाईँ सुर्ती नहालिकन खान्छु अनि हामी सुर्ती हाले खान्छ, सुर्ती नहालिकन खान्छु अनि हामी सुर्ती हाले खान्छ। गौतम त हामी सुर्ती हालेर खानु पर्ने।
एउटै माग न।
दुइटा लिनु न 400 रुपियाँ।
खोइ नानी,
दुइटा लिनु न 400 रुपियाँ।
खोइ नानी निस्केन।
नानी 100 रुपियाँ लियो है, म 5 रुपियाँ लिएँ तपाईँ।
आयो ल।
हस् धन्यवाद, हस् धन्यवाद। लाइसेन्स आएको नआएको थाहा पाउनु चाहिँ कहाँ जानुपर्ने हो?
लाइसेन्स आएको थाहा पाउनलाई प्रिन्ट भएको छैन होइन, मोबाइलमा हेर्नु मिलिहाल्छ।
हजुर,
मोबाइलमा हेर्नु मिलिहाल्छ नि, मिल्छ,
मोबाइलमा हेर्नु मिल्छ? यहाँ चाहिँ मिल्दैन। यहाँ अब यहाँ आएको बेला हेर्नु भनेर कि
सोध्नै पर्दैन नि अहिले, उसमा हेर्ने नि गएर।
मेरो होइन कि मेरो दाइको हो कि, सोधेर आउनु।
दाइको भए पनि लाइसेन्स नम्बर हान्ने, लाइसेन्स नम्बर हान्ने बित्तिकै त्यो प्रिन्ट भएको छैन भनेर आएको छ, भएको छ भनेर के अरे लाइसेन्स होइन चेक भनेर होइन, गुगलमा सर्च गरेपछि अब त्यो नेपालको त्यो उस आउँछ होइन, त्यहाँ क्लिक गरेपछि तपाईँको लाइसेन्स नम्बर हान्नु भन्छ, त्यहाँ देखाउँछ।
केमा हेर्नुपर्छ? केमा हेर्नु? ए लाइसेन्स चेक
प्रिन्ट भएको छैन, प्रिन्ट भएको छ भने यहाँ आएको छ, प्रिन्ट भएको छैन भने यहाँ आएन, सोध्नै पर्दैन।
अहिले हेर्दै गर्नु पर्ला त्यसो भए। मैले त यहाँ ब्लू पनि यहाँ रिन्यू हुन्छ होला भनेर यहाँ होइन पो रहेछ।
बिलबुक
होइन, हुँदैन, हुँदैन रे,
बिलबुक रिन्यू त उतैबाट हुन्छ नि, उता अगाडिबाट,
यहाँ हुँदैन भने कहाँ?
सानो भर्याङ अगाडि,
ए अगाडि नै
त्यहीँबाट भइहाल्छ नि बिलबुक रिन्यू।
अहिले यहाँ सिधाएर जानु पर्ला त्यसो। 10:06 भइसक्यो होइन, अहिलेसम्म अफिस चाहिँ खुले छैन कि के हो त यो? टाइममा आउनु पर्दैन त सबै हुन्छ होइन? थेट, टाइममा आउनु पऱ्यो नि, के हो यस्तो यार, टाइम छैन त, 10:06 भइसक्यो यार। भर्खर आएको रहेछ, भर्खर आए कर्मचारीहरू। यस्तो पनि हुन्छ त, एकजना भर्खर आए अर्को कतिखेर आउने हो खै। खुल्यो खुल्यो, काम सुरु भइसकेको थियो। अब चाहिँ टक्क लगाएर जस्तो हुन्छ अगाडि काम सुरु भइसकेको छ। अब लाइन त यत्रो छ। एकान्त कुना सबै रिन्यू हुँदैन क्या यहाँ? नयाँ पुरानो भन्छ त ब्रदर, के हो कुरो चाहिँ? नयाँ चाहिँ यार पुरानो चाहिँ एकान्त कुना भन्छ त, यो नयाँ कि पुरानो त मेरो हो। आफ्नै पनि मिलेन है त, कसै कहिले चाहिँ आफ्टर स्ट्याम्प पनि मिल्दैन, यस्तो हुन्छ।
दुईमा।
रिन्युअल मात्र हाल्नु पऱ्यो,
होइन भने त 15बाट 6मा जानु भने त
15बाट दिदीले यो लेखेर पठाइदिनु।
6मा गएर क्यान्सल गरेर आउनु क्या।
भयो, हस् धन्यवाद। म दुईमा जानु पऱ्यो है केटाकेटी हो। दुईको लाइन कहाँदेखि हो?
हजुर बुझेन।
दुईको लाइन कहाँदेखि हो? दुईमा जाने लाइन क्या?
दुईमा त्यहीँ जान गेटमा सिधै।
ए सिधै हो? ल ल ल, कुनदेखि? PZC TECFOEPD
पैसा के भयो? के दिनुभयो?
16 7592 35।
5 5 5 भयो, त्यो मेरै हो। हजुर 7मा। हस् धन्यवाद।
बरान पोखरी भनेको कहाँ भाइ? तल क्या?
काभ्रे तल्लो हो।
तल चाहिँ कहाँ हो भाइ?
बरबोट। तपाईँको उतै हो?
बरबोट भनेपछि पृथ्वी कृष्ण पृथ्वी लामा उहाँले त्यहाँ
दाइ पृथ्वी चाहिँ दाइ हो, कृष्ण चाहिँ सँगसँगै जस्तै हो, चिन्नुहुन्छ।
त्यहाँ स्कुल छ, अनि त्यहाँ एउटा बुद्धको बनाएको छ, समुद्री समुद्र तलै तिम्रो
त्यो समुद्र हो कि समुद्रे, समुद्र हो समुद्रे चाहिँ मेरो हो घर, उता उहाँहरूको चाहिँ
हो। समुद्र त तलै पऱ्यो नि त, बरबोट पनि अझ तल जानु पऱ्यो होइन त?
त्यही समुद्र हो मेरो चाहिँ।
चिन्छ नि मलाई। ल 4 नम्बर जानुहोस्, त्यही
हस् धन्यवाद। हस्। अब अन्तिम चरणमा है, के के गर्नुपर्ने ब्रदर? के गर्नुपर्ने रे?
फर्म भर्नुपर्ने।
ए फर्म भर्नुपर्ने हो। दाजु मलाई फर्म दिनु न
पहिला बाइकको छ।
ब्रदर अलिकति। दाइ दाजु दाजु बाइकको लागि कति हो?
बाइकको लागि पास भाइ नयाँ रिन्यू त्यहीँ लेख्दा हुन्छ।
रिन्यू
हो त्यहाँहरूले भरिदिन्छ है दाइ।
हस् हस् धन्यवाद। 1500 छ है गाइज, 1500।
कारको कति रुपियाँ? 2000 होइन?
हजुर हो हो 3 नम्बरमा।
कारको 2000 होइन?
हजुर हस्।
जिया खड्गी। छैन, भेरिफाईको हो सागर ट्याङ्गल।
तान्दिन ब्रदर, त्यो तान्दिन सागर।
देव श्रेष्ठ। ट्रायल पास र रिन्यूको बिल लिइसकेपछि घर जाँदा हुन्छ है, काम सक्यो।
कहिलेसम्मको लाइसेन्स आहा? हजुर ए यो 22 के हो कि मेरो होइन, दाइको हो क्या। 22 के हो रहेछ डेट चाहिँ, 22 के छ, 22 के छ डेट। हालसम्म प्राप्त स्मार्ट कार्ड राजस्व तिरेको मिति बिल डेट जुलाई 2022 सम्म भएका सेवाग्राहीहरूको स्मार्ट कार्ड यस कार्यालयमा प्राप्त भएको छ अरे। ल 22 सम्मको चाहिँ आएछ, जुलाई 22 सम्मको चाहिँ आएछ। दाइको ल दाइको त अक्टोबर 22 को रहेछ। यो डेटको आएको आएन बुझ्दैन हो है।
हाम्रो त अनि त्यही छ।
तपाईँको कहिले छ? तपाईँको पनि अक्टोबर त छ यहीँ। आएको छैन, आएको छैन। यो मेरो पनि अक्टोबरै छ, आएन। जुलाईसम्मको मात्र आएछ क्या। थेत्तेरिका त्यस्तो हुन्छ। अनि जुलाईसम्म मात्र आएर छ। ल केटाकेटी हो, लाइसेन्स चाहिँ जुलाई 2022 जुलाईसम्मको चाहिँ आएको रहेछ है। त्यो त्यतिसम्म डेटको चाहिँ आएको रहेछ, त्योभन्दा अगाडि चाहिँ आएको छैन। ल सक्यो काम, लाइसेन्सको काम चाहिँ सक्यो। सुन्नु न, ब्लु बुक रिन्यू गर्ने चाहिँ कता हो खासमा? यता कहाँ न तल्लो चोकमा?
त्यही जानुहोस्।
तल्लोपट्टि चोकमा। हस् धन्यवाद। कति मेरो?
हजुर
बाइक नम्बर कति हो भन्नुहोस् त?
92 40।
7 1।
ए सरी, मलाई भन दिदी, ब्लु बुक रिन्यू गर्ने कता हो?
सोधै जानु भने
यहाँ यताबाट जानु मिल्छ?
सोधै जानु भने उता रोड पारिपट्टि हो।
यहीँबाट जानु मिल्छ कि मिल्दैन? ए यतैबाट जानु, पारिपट्टि हो? ए हस् हस्, यताबाट जान्छु त्यसो भए। हस् धन्यवाद। भर्खर एउटा काम सक्यो, अब ब्लु बुकको रिन्यू गर्ने काम पनि बाँकी छ। अरे बाँकी छ, के गर्नु यार, गाह्रो छ नि यहाँ मलाई। सानो भर्याङको पारिपट्टि भने चाहिँ कता हो त? अब खोज्नु पर्ने हुन्छ सो हामीले चाहिँ होइन, यतै रहेछ भन्ने हामीले बुझिसकेका छौँ। कता हो त अब ब्रदर? ए दाइ ब्लु बुक रिन्यू गर्ने यतै हो? ब्लु बुक यतापट्टि हो? हस् धन्यवाद। ल यहाँ नि यत्रो लाइन छ यार। ब्रदर सुरुमा के गर्नुपर्ने रिन्यू गर्नुको लागि? ब्लु बुक रिन्यू गर्नलाई अँ
रिन्यू गर्नलाई पहिला इन्सुरेन्स तिर्नु पऱ्यो होइन, उता जाने, त्यहाँ दिने, अनि यहाँ बिल बुक दिने, अनि यहाँ बोलाउँछ, अनि यहाँ पैसा दिने, अनि यहाँबाट यो बिल बुक दिने भोलि।
कहाँनिर हो? त्यहाँ सुरुमा त्यहाँ तिर्ने? ए सुरुमा त्यहाँ जानु पऱ्यो होइन त? ल धन्यवाद ब्रदर। मेरो हेर्दैन न, क्युआर हुन्छ है?
पुरानो पेपर ल्याउनु भएको छैन?
छैन
पुरानो 11-12 दिन बाँकी होला नि।
हो? फेरि ब्लु बुक रिन्यू गर्ने बेला भएको छ त्यही भएर क्या, रिन्यू गर्ने बेला भएको छ त्यही भएर क्या।
हजुर, त्यही त, कर तिर्ने बेला चाहिँ भयो, पुरानो इन्सुरेन्स चाहिँ केही दिन बाँकी छ, त्यो धेरै त छैन, 12।
गरिदिनु न गरिदिनु।
तपाईँको आफ्नै है? हजुर, होइन, पुरानो भएको भए डेट थपेर पनि बनाइदिन मिल्थ्यो। फोन नम्बर पनि लेख्नु न साइडमा।
यस साइडमा। हजुर
1931 हालिदिनु नामलाई।
1931।
दाइ यो यहाँ पठाउनु परेको, यहाँ कहाँबाट पठाउने? यो वाट्सएपमा पठाएको यो
सेभ गर्नु, फोटो सेभ गर्नु पहिला।
सेभ भइसक्यो त।
भइसक्यो? अब मेलमा जानु, जिमेलमा।
जिमेलमा।
जिमेलमा यहाँ
त्यो फोटो यहाँ ए त्यहाँ आइसक्यो हुन्छ।
अनि यहाँबाट पठाउने हो क्या अब? ओ यो आइडी यो एड गरेर यहाँबाट यहाँ अब यो राख्नु, यो टाइम लाग्छ मेरो ब्रदर।
त्यो हान्नु पऱ्यो टुमा।
देव श्रेष्ठको छैन, दिनुभएकै छैन।
तपाईँले बिल बुक उता बुझाइसक्नुभयो?
उता बुझौँ लाइन हो है, कहाँबाटदेखि लाइन हो? यहाँदेखि लाइन हो?
बहिनी यो गइसक्यो भरे डेट
ए उहाँ पहिला इन्सुरेन्स गर्नुपर्छ अरे पहिला।
हो।
अँ उहाँ
इन्सुरेन्स गरेको केही दिँदैन,
अहिले पहिला यो बुझाउँदै गर्नु भन्छ, त्यही भनेर म आएको पनि।
त्यही त मैले त्यही भने।
छिटो छरितो काम गरिदिने बहानामा अपरिचित व्यक्तिलाई आफ्नो कागजात नदिनुहोला, आफ्नो काम आफै गर्न सकिन्छ। यातायात व्यवस्था सेवा कार्यालय सानो भर्याङ। अरे त्यहाँ हुँदैछ काम, सरी उता हुँदैछ काम।
त्यो अहिले मैले दिएको त्यो प्रमाणित गर्न 4 बजीसम्म आयो नि हुन्छ नि होइन? हो त, एकान्त कुना जानु।
अब के गर्नुपर्छ सर? उता कुर्ने हो? उता कुर्ने अरे अब। लक्का केटा हो, मेरो बाइकको चाहिँ इन्सुरेन्स भइसकेको छ होइन। अब देख्न सक्नुहुन्छ टक्क लगाएर इन्सुरेन्स भइसकेको छ हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडमा। ल केटाकेटी हो, अब हामीले कुर्नुपर्ने हुन्छ यता NIMB ब्याङ्कमा कुर्नुपर्ने हुन्छ। अब कहिले नाम आउने मेरो थाहा छैन, देख्न सक्नुहुन्छ मान्छे त खासै छैनन्, यता चाहिँ टनाटन छन् है। ल केटाकेटी हो, मैले चाहिँ के कति कर दिनुपर्छ हेरौँ नि त। फाइनली चाहिँ मेरो आइसकेको छ, अब जानुपर्ने हुन्छ नि त, बसेर त हुन्न। काम चाहिँ सकिएको छ मेरो लगभग है, काम सकियो लगभग। आज मेरो खर्च चाहिँ कति भयो भन्दाखेरि त्यहाँ 1500 होइन, 1500, यहाँ 1931 अनि 6800 टोटल मेरो चाहिँ त्यति सिधो है। आज पैसा धेरै खर्च भयो केटाकेटी हो। ल अब चाहिँ म जान लागेको भयो, सक्यो टक्क लाएर है। ल केटा हो फाइनली सकिसकेको छ मेरो काम है। टक्क लाएर यता सेम हुँदै जानु पऱ्यो नि त। गर्मी वाइल छ भन्न भन्ने मिल्दैन, ठिकै छ गर्मी। मैले चाहिँ एकै ठाउँमा सोचेको थिएँ नि त, लाइसेन्स र ब्लु बुकको चाहिँ एकै ठाउँमा रिन्यू गर्छ होला सोचेको थिएँ, तर होइन रहेछ क्या। अब लाइसेन्सको यतापट्टि भइहाल्यो ठुलो भर्याङ, अनि ब्लु बुकको चाहिँ यता सानो भर्याङ रहेछ नि त, ठुलो भर्याङ र सानो भर्याङ। सो गाइज फाइनल्ली सकिसकेको छ मेरो काम चाहिँ होइन। अब लाइसेन्स पनि सक्यो होइन, लाइसेन्सको रिन्यू पनि सक्यो, ब्लु बुकको रिन्यू पनि सक्यो फाइनली। अनि टक्क लाएर सकाएर चाहिँ म निस्किसकेको छु। यही हो गाइज, लगभग मेरो टाइम चाहिँ कति बजी आएको म बिहान त्यस्तै 3 घन्टा लाग्यो यार लगभग यार। बिहान 10 बजी आइसकेको थिएँ होइन, 10 बजी आइसकेको थिएँ। अनि अहिले ठ्याक्कै बज्न आँटेको छ कि कति 12:35 जति भयो क्या अहिले म आउँदाखेरि, ठ्याक्कै 2.5 घन्टा लागिसकेको छ क्या म आएको चाहिँ। सो यो गाइज के गर्नु त, आउनु परिहाल्यो, आफ्नो काम भएपछि आउनु परिहाल्यो। सो काम सकाएर अब निस्किसकेको छु म टक्क लगाएर चाहिँ। ल के छ केटाकेटी हो, अनि सक्यो नि त काम आज फाइनल्ली होइन। फर्स्ट एक्सपिरियन्स होइन, अलि नर्भसै थिएँ होइन, अब पहिलोचोटि आएको थिएँ नि त। बाइकको त ए लाइसेन्सको त भर्खरै 5 वर्ष भएको थियो मेरो, फर्स्ट नै हो। अब ब्लु बुक चाहिँ 5 वर्ष भएपछि 5 वर्षै भयो नि त होइन। सो ए 5 वर्ष रे होइन 5 वर्ष भएको छैन ब्रदर, कन्फ्युज भयो। अब रिन्यू गर्नु बेला भएको थियो नि त ब्लु बुक पनि। सो रिन्यू गरेको त्यो पनि आएको छैन क्या, आएको थिएन अहिलेसम्म। अनि सो यही हो गाइज, अनि पहिलो एक्सपिरियन्स भयो मेरो लागि। होम माने पेमे होम। सो कस्तो लाग्यो आजको भ्लग है? I hope तपाईँहरू सबैलाई राम्रो लाग्नेछ। मैले आफ्नो फेस त पक्कै पनि देखाइनँ आजको भ्लगमा। सो कस्तो लाग्यो तपाईँलाई आजको भ्लग? सो यस्तै भयो होइन आजको भ्लग। सो अब कस्तो लाग्यो कमेन्ट गरिदिनु, प्रतिक्रिया देखाउनु। अनि यही हो। अनि त्यो लाइसेन्सको चाहिँ अब लाइसेन्सको जुन प्रिन्ट आउनुपर्ने बाँकी चाहिँ होइन, स्मार्ट लाइसेन्स आउनुलाई चाहिँ अब जुन जुलाई 2022 जुलाईसम्मको मात्र आएको रहेछ। अब त्यो चाहिँ तपाईँहरू स्योर हुनु होला, त्योभन्दा पछिको चाहिँ आएको छैन। अब त्यो अब जुन जुलाईसम्मको चाहिँ आयो होइन, जुलाईभन्दा पछिको चाहिँ लाइसेन्स आएर रहन्छ भन्ने बुझ्यो नि त, जुन नवीकरण गर्ने भएको वाला चाहिँ। सो यही हो गाइज है त, भन्दै तपाईँहरूबाट छुट्टिन्छु। ए स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्, मनमा जति पीडा भयो भने फेसमा स्माइल ल्याउनुहोस्। बस यही हो मेरो काम भन्दै bye bye, see you next video. जय देश जय नेपाल। टक्क लाएर।